होइन मेरो भात देखेर चाहिँ नतर्सिनु होला होइन, यति नै हो मेरो खुवाइ चाहिँ, अझै थप्छु पनि म। अनि खाना खाएर मालमाथा मल्दै थिएँ, त्यसै त्यति बेला यहाँनिर मेरो झारमुरी खाने कस्टमरहरू आइपुग्नु भएछ। अनि म चाहिँ झारमुरी बनाउनु नभ्याएर चाहिँ मम्मीले म बनाइदिन्छु भनेर यहाँनिर आउनुभएको छ।
सबैलाई गर्नु लाग्यो भाइहरूलाई।
मम्मीले यहाँ झारमुरी बनाइदिँदै हुनुहुन्छ।
तिनवटामा अब छैन मोबाइल।
मिठो बनाइ मेरो नयाँ कस्टमरहरूलाई मिठो बनाइदिने, फेरि आमा पनि हुने गरी, फेरि ए पहिलोचोटिमै फेरि ए जाँदिनँ भन्ने चाहिँ नबनाइदिने। यस्तो मजाले चारो पकाएर दिँदैन, खाँदैन सुँगुर पलापेको सुँगुरी आमा होइन, मान्छेले खाने यस्तो छ चारो पनि। अयो अयो। हेलो गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई। म बिहान अहिले चाहिँ चिसो चिसो छ नि त मौसम, त्यही भएर चाहिँ म बेलुका चाहिँ यहाँनिर टाउको यसरी बाँधेर सुत्छु। अहिले बिहान पनि अलिक मौसम चिसो नै छ, त्यही भएर चाहिँ म अहिले यो फेटा खोल्दिनँ, काम सकेर हातमुख धोएपछि मात्रै फेटा पनि खोल्छु। अहिले म बिहान उठिरहेको छु गाइस होइन। अब म घर आँगन सोर्ने तर्फतिर लाग्छु। मम्मी पूजापाठहरू गर्नुहुन्छ, पापा दोकानमा, अब यस्तो आफ्नो आफ्नो काम हुन्छ बिहान उठेदेखि चाहिँ। गाइस हजुरहरूलाई आजको हाम्रो सबै सम्पूर्ण बिहानदेखिको बेलुकासम्म चाहिँ हामी के के गर्छौँ सासु बुहारी भनेर चाहिँ हामी आजको भ्लगमा चाहिँ देखाउन गइरहेछौँ गाइस। हामी कसरी दिनहरू बिताउँछौँ भनेर चाहिँ हजुरहरूलाई सेयर गर्दैछौँ गाइस। हेर्नु होला हाम्रो सासु बुहारीको काम चाहिँ के के हुँदो रहेछ दिनभरिको।
बुढाले बिहानै गएर ल्याइसक्यो प्याजहरू। यहाँनिर नातिले सघाउँदैछ। अब आलु र कोपीहरू चाहिँ ऊ गाडीमा चढाइ पठाएको छ अरे। यस्तै सुरु हुँदैछ हाम्रो चाहिँ बिहानको अब दोकानको लागि सुरु हुँदैछ। यहाँ झालमुरी यहाँ बुहारीको अब यसलाई नास्ता पानी बनाइदिनुपर्छ यी कामकारीलाई, ठुलो मान्छेलाई। बुढा आइपुग्यो। अब ऊ बुढा बुहारी बढार कुढार गर्दैछ।
चाहिँ मम्मीले चाहिँ पापाको लागि चिया अनि एउटा मम्मीको लागि, म चाहिँ खाँदिनँ, अनि चिया बनाएर लाँदै हुनुहुन्छ। अनि यहाँ नातिको लागि चाहिँ मम्मी यो के हो, सुजी ए ओट्स, दुधमा ओट्स बनाइदिँदै हुनुहुन्छ।
ओट्स होइन, अब सुजी बनाएन।
ए बिहान उठेर चाहिँ यस्तै छ। बिहान उठेर मैले अघि भनिसकेँ म घर सोरबजारतिर लाग्छु, मम्मी पूजापाठ गरेर खाजासाजातिर लाग्नुहुन्छ। अनि अब मैले घर आँगन छोडिसकेँ, मम्मीले पनि पूजा गरिसक्नुभयो। अनि पापालाई चिया लगिदिँदै हुनुहुन्छ, नातिलाई ओट्स पकाइदिँदै हुनुहुन्छ। ए घर चाहिँ ए आँगन सोरेर चाहिँ यतिको सफा भयो। हाम्रो चाहिँ अहिले कुखुराको चल्ला माउ थुप्रो छ, त्यो भएर आँगनैभरि सुल्ली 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 बनाइदिइरहेको हुन्छ। अनि दिनमा दुईचोटि चाहिँ आँगन बढाल्नुपर्छ गाइस होइन। कुखुरा धेरै भएको हो कि के भएको, आँगनैभरि सुल्ली सुल्ली हुन्छ। अनि अब मैले घर आँगन सोरिसकेँ। अब म नेक्स्ट मेरो काम देखाउन गइरहेको छु हजुरहरूलाई होइन। मेरो नेक्स्ट काम चाहिँ के छ भन्दाखेरि सुँगुरलाई चारो लगाइदिने मेरो काम। अब यहाँनिर हाम्रो यो कलेसा बारी सब कुखुराले खाएर ठुट्टै बनाइरहेको छ सागरी, सब कुखुराले खाएको यो। सुँगुरलाई चारो दिउँ भनेको, सुँगुरलाई चारो दिने भाँडा त यहीँ रहेछ। ए यहीँ चारो पनि रहेछ, हिजो बेलुका अलिकति दिएर उबार्नु भएको रहेछ मम्मीले। हामीलाई चाहिँ यो 6 महिनाको सुँगुर है गाइस होइन, हजुरहरूले 6 महिनामा बेच्नुहुन्छ होला सायद। हाम्रो चाहिँ 6 महिनामा यत्रै छ है, 5-6 केजी चाहिँ छ कि। यसले एक बोरा 50 केजीको मकैको पिठो, एक बोरा 50 केजी मकैको पिठो र एक बोरा 50 केजीको नै चोकर खाइसक्यो होइन 6 महिनाभित्रमा। त्यहाँदेखि उता अरू चामल सामल के के हुने भन्ने कुरा त छँदैछ। तर सुँगुर चाहिँ हेर्नु है, 6 महिनाको सुँगुर चाहिँ हामीले यत्रै छ, मजाले देखाइन्छ है गाइस, यतै छ 6 महिनाको सुँगुर चाहिँ 5-6 केजी चाहिँ छ कि बढीमा 10 केजी होला। ए यहीँ बाख्रा, हाम्रो बाख्रा मम्मीले खोलिदिँदै हुन्छ बाख्रा चाहिँ।
आपा कराउँदैछ। ल ल जाऊ।
निस्कि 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 तिनवटा बाख्रा छ हाम्रै।
ब्याउनु आँटिरहेछ अब। अब बिहा भने चाहिँ एउटा दिइहाल्नु पऱ्यो तिमीलाई।
मलाई नदिनु, खाप्दैन मलाई। सुँगुरको गति देखिहाल्नु भयो यहाँनिर। यहाँ मैले चाहिँ सुँगुरलाई चारो लगाइदिएको छु, तर अब यतिले त आउँदैन, अलिकति लिएर थप्दै पर्छ। यहाँ चाहिँ हिजोकै यहाँनिर मम्मीले चारो दिएर चाहिँ अलिकति उबार्नु भएको छ, त्यही हालिदिइरहेको छु अहिले चाहिँ। हाम्रो 6 महिनाको सुँगुर देखिहाल्नु भयो गाइस होइन। माया लाग्दो हरेस लागेर आउँछ सुँगुर पाल्नु पर्ने यस्तो देख्दा त नि के गर्नु, अब नपाली बस्नु पनि भएन। अब यस्तो घरको जुठोहरू उफ्रेको पाफ्रेको अब बिरुवाहरू खाने हुँदैन, फेरि नपाल्दा नि पाल्दा पनि यो गतिको सकेन हौ, सकेन। पतञ्जलि सौन्दर्य फेस वास हामीले युज गर्छौँ गाइस होइन। यो मेरो टङ वास गर्ने हो होइन, टङ क्लिनर। यो मेरो ब्रस। ए गाइस कोलगेट मम्मीहरूले झिक्नु भएन रहेछ कोलगेट, तर यहाँनिर छ अझै कोलगेट। म छुरीले अलिकति यहाँ मुनि रहेछ कि कोलगेट। अब नेपालीको बानी त्यही हो होइन, काटेर पनि चलाइन्छ होइन। अब म यहाँ काटेर यहाँ तल रहेछ नि त, यहाँ माथि चाहिँ भेटिँदैन, यहाँ तल कुनामा रहेछ। त्यहाँदेखि म फेरि यसलाई काट्दैछु त्यो कोलगेट चलाउनुलाई। मलाई त पुगिहाल्छ, मम्मीहरूले ब्रस गरिहाल्नु भयो, कुनै केले ब्रस गर्नुभयो, सायद यसरी कोटाएर गर्नुभयो होला। मम्मीहरूले सुरुमा हातमुख धुनुहुन्छ नि त, म चाहिँ कामसाम सकेर लास्टमा मात्रै गर्छु। मम्मीले चाहिँ बिहान उठ्ने बित्तिकै ब्रसहरू गर्नुहुन्छ अनि पूजापाठमा लाग्नुहुन्छ। म चाहिँ काम सकेर मात्रै गर्छु। कोही बेला त भरे अस्ति अस्ति जाडो मौसममा त खानासाना खाइसकेर भरे 12 बजी गर्थेँ होइन। मलाई त ओभर जाडो लाग्दैन, अहिले चाहिँ अलिकति मिडियम मिडियम छ, जाडो हुँदैन त्यतिकै। अनि यति त निस्क्यो, यति भए मलाई पुगिहाल्छ। एउटा छ।
चकचक गरेर हेर्नु,
मम्मीले यहाँनिर गिलो रोटी अघि चिया खाइसक्नु भयो, फेरि यहाँनिर गिलो रोटी बनाउँदै हुनुहुन्छ घिउ लगाएर, आटाको गिलो रोटी।
एक एकवटा नातिले खाइसक्यो। अब यो बुढालाई एउटा, बुहारीलाई एउटा, मलाई, तिनवटा।
अब त्यो त एउटा एउटा खाजा अझ बिहानको हाम्रो
हजुर, यो खाएर अनि खानापिनाको सुरु। मेरो ड्युटी नानी हेर्ने, ससुराबा दोकान बस्ने, अनि मेरो ड्युटी सकेको अब बेलुका
खाजा खाने। अब मम्मीको ड्युटी अब सक्यो। अब के ड्युटी सकेको भन्नु, नानीले झन् त्यतिखेरै लाउँछ।
फेरि यो यसको लुगाफाटा
अब म चाहिँ बिहान बिहान अब मेरो काम त्यति देखाइहालेँ हजुरहरूलाई। अब मम्मीको काम पनि अब यति होइन। अब मम्मीको अर्को काम नेक्स्ट काम भनेको चाहिँ नानी नातिसँग बस्ने, म अनि अब घरतिर खानापिनातिर लाग्छु गाइस।
चटपटे बनाउनु आउँछ, त्यतै कुट्नु पर्यो।
अनि अब खानासाना बनाइसकेर सानासिनी गरे नसक्दा फेरि चटपटे दोकानी भन्छ अरे, खर्रै कुदेर जानु पर्यो होइन।
सजिलो छ छैन,
आज म हजुरहरूलाई बेलुकासम्मको सम्पूर्ण कामहरू चाहिँ सासु बुहारीको म देखाउँदैछु गाइस होइन, चिन्ता नगर्नु।
जानु पर्यो।
यो त भर्खर बिहानको सुरुवात मात्रै हुँदैछ। अनि अब खाजा खाएर चाहिँ फेरि लाग्नुपर्छ। यो निनामे जखरकेलाई अब यहाँनिर सक्स लगाइदिनु पर्ने, कपाल बाँधिदिनु पर्ने।
खोली
भागेर आएको यहाँ बलालाई कट्टु लगाइदिएको, भागेर आएको यो लुगा लाउने मान्दैन। अब यसलाई चाहिँ कपाल बाँधिदिनु म सक्दिनँ, यसको कोकुले मात्रै बाँधिदिनु सक्नुहुन्छ, म त सक्दिनँ, ज्वरो आइहाल्छ यसलाई कपाल बाँध्नु भनेपछि। दोकानमा आउनुहोस् त भन्दैछ, दोकानमा आउनुहोस् त। बिहान बिहान पापा अलिकति आउनुभएको थियो दोकानमा, यहाँनिर आउनुहोस् त भनेर बोलाउँदैछ। के लानु आउनुभएको? आलु केजी। हाम्रो दोकान चाहिँ यस्तै छ है, टमाटर प्याज हाम्रो सब्जीहरूमा चाहिँ, अनि आलु मात्रै राख्छौँ हामी चाहिँ।
अनि बाँकी बाती खाचरा खुद्रुक चामल नुन तेल होइन, त्यस्तै हो। आलु लानु हुने कति? एक केजी दुई छान्नु न।
1 किलो। 15
20 रुपिस
15को।
15को लाने?
हजुर।
ल छान्नु नि त। 10 वाला लिक्विड दुध चिया खानु नै बिहान बिहान।
बिहान बिहानै भिडियो बनाउँदैछु।
आज मेरो काम देखाइदिनु पर्यो साथीहरूलाई भनेर नि। यहाँ मम्मीले नानीलाई भात खुवाउँदै हुनुहुन्छ।
हाई गर्दा हाई गरिदिनु। हेलो भन।
टोपी लाएर लाएर कपाल झरेर जखरक्क गरेछ, फेरि कपाल बाँध्नु मान्दैन नि भगवान्। कपाल बाँधेर लुगा लाउनु त्यसलाई ज्वरो आइहाल्छ फेरि।
लो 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 मिठो भनिदेऊ।
त कपाल घाला दिनु न, अहिले टोपी खोलिदिएको। मिठो मिठो भयो।
यसो मिठो मिठो गरिदिनु बाबा। मिठो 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 मिठो।
ए मिठो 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 मिठो।
आमामामा के हो यो? के अरे उयो जस्तो आउनु, हावा गरिदेऊ, हावा हावा गर्नु।
अब गर भगवान्लाई बोल,
लु ढोगी ऊ निन्दा उहाँ यस्तो गर। ल उहाँ लु ढोगी गर। उहाँनिर उहाँ तुलसीमा उहाँ ढोगी गर।
भगवान्लाई ढोगी गर।
लु ढोगी ढोगी। अँ आमै गुड गुड।
कोकुला पनि ढोगी गर्छ। ए त्यहाँ पनि ढोगी गर्ने, ढोगी गर मन्दिरमा।
कोकुलाई कहाँ कोकुलाई? ए लु भयो भयो। लु बास बिहानी हुने मेरो सानो।
ल ल ल भयो।
लु उठ्यो उठ्यो उठ्यो, लु भयो। अब माम यता।
गाइस म चाहिँ हातमुख धोइसकेर अब यहाँनिर खाजा खाँदैछु। मम्मीले एउटा एउटा बनाउनु भएको थियो तिनजनाको लागि, नानीले ओट्स खायो हो। म चाहिँ बिहान उठेर हातमुख धोएर सुरुमा चाहिँ म पानी खान्छु, जे खानुभन्दा अगाडि पानी खाएपछि मात्रै म अरू खाजाहरू खान्छु गाइस होइन। पानी खान्छु पहिला, एक गिलास निकालेको थिएँ, म चाहिँ एकैचोटि घट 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 खान सक्दिनँ, अलिअलि सिर्फ सिर्फ गर्दै खान्छु। त्यही भएर एक गिलास पानी खानु पनि मलाई एकदमै धेरै टाइम लाग्छ गाइस होइन। अब खाजा खान्छु म गाइस होइन। साह्रै ठुलो टोकेको छु, मुखमा अति नटी भयो, घिउ लगाएर मिठो भएछ। फिनिस भयो गाइस। अगाडि पनि अब खाजाको मालमाता त मोल्नै पर्यो होइन, खाजा खाइसक्यो। अब मालमाता मोल्नेतिर लागौँ। खाजा खाएपछि मालमाता त निस्कि नै हाल्छ गाइस। मालमाता खाजा खाएर बिहान बिहानै मालमाताको बर्सात। मालमाता सनक्कै मोलिसक्छु अनि म खानातिर लाग्छु गाइस होइन। मेरो बिहानको रुटिन चाहिँ यस्तै हुन्छ है। मैले चाहिँ यहाँनिर मालमाता मोलिसकेको छु गाइस होइन। एउटा चम्ची चाहिँ फेरि कहाँबाट आइहालेछ, अघि नै थिएन, यो चम्ची फेरि जुठो भइहालेछ। अनि मालमाता चाहिँ यहाँनिर यसरी यहाँनिर राखिदिएको छु, यहाँनिर आज यहाँनिर यसरी पनि छ। अनि अहिले अब करेन्ट अब अहिले नै चलाएकोहरू मालमाता चाहिँ यसरी राख्छु, अनि भरे फेरि यसलाई चाहिँ यहाँनिर माथि सिफ्ट गरिदिन्छु होइन मालमाता राख्नेमा। अनि अब चाहिँ खानापिनातिर म लागिसकेको छु होइन। मालमाता मोलिसकेर पनि यो चाहिँ यहाँ कराईमा किन भिजाएको भन्दाखेरि नि यो चाहिँ उसिना चामल हो कि गाइस। अनि यसलाई चाहिँ अगाडि नै यसरी भिजाइराख्यो भने चाहिँ भरे मजाले पाक्छ। अहिले ढाडिँदै गर्छ, निकै टाइम लाग्छ नि त उसिना चामल यो के अरे पाक्नलाई। यो अलुवा होइन, उसिना चामल खान्छौँ हामी। यसलाई म धोएको छुइनँ, मैले जस्ट पानीमा मात्रै भिजाइरहेको छु। यो कराईमा चाहिँ किन मैले यसरी गरेको भन्दाखेरि यो चाहिँ म बाहिर आगोमा टेकाउँछु यो भातलाई चाहिँ।
अनि आजको सब्जी चाहिँ यहाँनिर यो हिजो ल्याउनु भएको पापाले बजारबाट होइन न, यहाँनिर राख्दाखेरि नै पाकेर पट्टै फुटिसकेको छ। अब यो तिते करेला र आलु भुट्छु। अनि यो साग हजुरहरूलाई पनि थाहा छ होला, यो साग यो चाहिँ घोडताप्रे साग। अनि यो चाहिँ तिते साग भन्छ यसलाई चाहिँ होइन। यो यस्तो यो फुलहरू यसरी चुटाएर यो तितो हुन्छ है, प्रेसरको दबाई हो। यो तिते साग रहेछ। यहाँनिर दुइटा मम्मीले हिजो ल्याउनु भएको होला सायद, यहाँनिर यो बाटोमा छ नि त्यसको बोट, त्यहाँबाट टिपेर ल्याउनु भएको होला यो। अनि यो घोडताप्रे पनि मम्मीले ल्याउनु भएको, कहाँबाट ल्याउनु भयो कि कोबाट किन्नुभयो कि होइन। यो साग भुट्छु, तिते करेला आलु। अनि यो साग एकदमै हेल्दी हो यो खानुलाई होइन, हामी चाहिँ खान्छौँ। यो घोडताप्रे भन्छ नेपालतिर, यहाँ इन्डियामा चाहिँ बेन साग कि के साग भन्दो रहेछ हो यसलाई। अनि अब म सब्जीहरू देखिहाल्नुभयो। अब म दाल पकाउँछु यहाँ कुकरमा। अब यहीँ मुसुरी दाल बनाउँछु अलिकति। हामी घरमा तिनजना छौँ होइन, ए यति दालले पुगिहाल्छ हामीलाई। यो दाल, यो आजको तरकारीहरू। अब यो दाल पकाउन म गइरहेको छु गाइस। दालमा लाउनुको लागि प्याज र लसुन रेडी गरिसकेको छु। यहाँ छ हाम्रो पाँचफोरन, यसलाई चाहिँ मजाले केलाएर बोतलमा हाल्नुपर्ने। र हाम्रो यहाँनिर कराई रन्किसकेको छ दालको लागि। अब म यहाँ तेल लगाउँछु अलिकति, बेसी तेल पनि लगाउनु पर्दैन दालको लागि। अब चिम्नी खोलिदिनु पर्यो। मैले दाल चाहिँ टेकाइसकेको छु गाइस। मैले चाहिँ सब्जीको लागि तिनवटा आलु र यो तिनवटा आलु यहाँनिर यसरी नयाँ आलु, त्यो भएर यसरी यसरी बोकेर उयो तासिदिएको। अनि यो तिते करेला धोएर रेडी गरिसकेको छु। अब म यहाँनिर कटिङ गर्छु यस्तो गाइस। सिटी लाग्दैछ यहाँनिर, दुई सिटी लाग्यो। यहाँ चाहिँ गाइस म यहाँनिर करेला र आलु भुट्दैछु। अनि मेरो यहाँनिर दाल चाहिँ पाकिसकेको छ। यो घोडताप्रे साग पनि मैले चाहिँ मजाले धोएर यहाँ केलाएर यहाँनिर काट्नु लागेको छु गाइस होइन। यहाँनिर आधी छ, यहाँनिर छ है, काटेर यहाँनिर लाउँछु। यसलाई चाहिँ मसिनो पारेर काट्नुपर्छ। भात चाहिँ मैले साथीहरू यहाँनिर आगोमा टेकाइदिइरहेको छु। अघि नै मैले लिएर टेकाएको भिडियो चाहिँ गर्नु पाइनँ, किनकि मैले दुइटै हातले कराई समाइरहेको थिएँ। क्यामेरा पक्रिदिने मान्छे नभएर चाहिँ मैले एकैचोटि यहाँनिर भात यहाँ टेकाइसकेपछि मात्रै मैले यहाँ भिडियो गरिरहेको छु। भात चाहिँ हामी यसरी बाहिर पकाउँछौँ। अनि यहाँ चाहिँ मैले सबै हावा आउँछ नि त, यताबाट हावा आउँछ नि, त्यही भएर मैले यता सबै बार लगाइदिएको, इँटाहरू ककराहरू लगाएर है। अब बल्ल बल्ल खाना पाकिसकेको छ। अहिले दिउँसोको 12 बजेको छ। आज पापा चाहिँ अलिकति यता सानो कामले जानुहुने अरे बाहिर, त्यही भएर हतार हतार मम्मीले खाना पसिदिँदै हुनुहुन्छ। त्यो चुल्हामा पकाएको भातै गाइस होइन।
यो अघि नैको घोरताप्ले यी यस्तो भयो, घोरताप्ले
घोडताप्ले होइन, घोडताप्रे।
घोरताप्ले। अनि यहाँनिर आलु र तिते करेला छ, यहाँ दाल छ। नराम्रो देखेको क्यामेरामा त संसार अँध्यारो न अँध्यारो। अचार बनाउनुको लागि टमाटर पोलिरहेको थिएँ, अब अहिले हतार भएर होस् नबनाऊँ भन्दै हुनुहुन्छ। अब बेलुका त्यो पोलेको टमाटरको अचार खाने, अब अहिले चाहिँ मुलाको अचार झिकेर खाने गाइस। गाइस होइन, अब यी नानीले गरेर सँगै खानु पाइँदैन, नानी दोकान गरेर पापाले खाइसक्नु भयो, ए मम्मीले पनि खाइसक्नु आँट्नुभयो। म चाहिँ यता मान्छे आएर दोकान गएको थिएँ, अनि म पनि खाना खाँदैछु गाइस होइन। मेरो भात देखेर चाहिँ नतर्सिनु होला होइन, यति नै हो मेरो खुवाइ चाहिँ, अझै थप्छु पनि म। अनि यहाँ चाहिँ छँदैछ, अघि नै देखाइहालेको थिएँ तपाईँलाई हो। त्यति गरेर आलु मुलाको अचार दाल यहीँ लगाएर खान लागेको। अनि यहीँ घोरताप्ले अब म पनि खाना खानु बसेको है गाइस होइन। यस्तै छ आजको। ल गाइस खाना खाएँ म चाहिँ। सब्जी तितो तितै तित गर्ला पनि तितो, यो होला पनि तितै।
ठिकै छ प्रेसर हुनेलाई।
ल गाइस हामीले चाहिँ खानासाना खाइसक्यौँ। अनि यहाँनिर मालमाता अब यहाँनिर मल्छु म। अनि यहाँनिर अघि भात पकाएको भाँडा यहाँनिर मैले अलिकति भात उफ्रेको छ, खनाएर राखिरहेको छु। हजुर हुन्छ ल। छोरी मान्छेको काम त्यही त हो, बिहान उठ घर सुरपत्र गर, खाना पका खा, फेरि मालमाता मल सानाकसिनी गर। ए मालमाता थुप्रै छ, म सानाकसिनी गर्छु गाइस। अनि यहाँनिर ग्यासको हालत यहाँनिर यस्तो भइरहेछ हो। अनि ग्यासहरू पनि म सबै पुछेर म तपाईँहरूलाई फाइनल लुक देखाउँछु किचनको। अहिले यस्तो भइरहेछ किचनको हालत। फाइनली गाइस मेरो चाहिँ किचनभित्रको चाहिँ सम्पूर्ण काम सकिसकेको छ। अनि यहाँ ग्यास चुल्हा पनि मैले सफा गरिसकेको छु। यो चाहिँ मेरो सानोको मामाहरूले गएर पकाएको। अनि कोकले चाहिँ खुवाउँदै हुनुहुन्छ नातिलाई। ए सबै किचन सकाइसकेँ, मालमाता मलेर यहाँ राखिरहेको छु। अनि बल्ल बल्ल अहिले 1:30 भइसक्यो, बिहान उठेदेखिको बल्ल अब खाइपिई किचनको काम सकियो। अब म मेरो चटपटे पसल पनि छ, त्यहाँनिर गएर अब चटपटेको सामानहरू रेडी गर्छु म। त्योभन्दा अगाडि चाहिँ अलिकति लुगा छ नानीको मेरो, त्यो लुगा पनि म पखालिहाल्छु, धोइहाल्छु। अनि चटपटेको सामान रेडी गर्छु यहाँ है।
दाल दाल खुवाएको है यसलाई।
यो यस्तो छाडा छ कि खाना खाएर मालमाथा मल्दै थिएँ, त्यसै त्यति बेला यहाँनिर मेरो झारमुरी खाने कस्टमरहरू आइपुग्नु भएछ। अनि म चाहिँ झारमुरी बनाउनु नभ्याएर चाहिँ मम्मीले म बनाइदिन्छु भनेर यहाँनिर आउनुभएको छ।
उयो सबैलाई गर्नु लाग्यो भाइहरूलाई।
मम्मीले यहाँ झारमुरी बनाइदिँदै हुनुहुन्छ।
तिनवटामा गरेर अब छैन मोबाइल।
मिठो बनाइ मेरो नयाँ कस्टमरहरूलाई मिठो बनाइदिने, फेरि आमा पनि हुने गरे, फेरि ए पहिलोचोटिमै फेरि ए जाँदिनँ भन्ने चाहिँ नबनाइदिने। खासमा चाहिँ म बनाइदिन्थेँ कि झारमुरी, म उता बिजी छु कि, त्यही भएर मम्मीले बनाइदिँदै हुन्छ, मम्मीले नै बनाउनुहुन्छ।
दोकानी पसल।
मैले चाहिँ गाइस होइन खानापिनाको कामहरू सकेँ, उता किचनको कामहरू सकेर चाहिँ अनि मेरो चाहिँ सानो चटपटे पसल पनि छ एउटा। अनि चटपटेको लागि सामानहरू त्यही अब खोर्सानी प्याज आलुहरू रेडी गरेर यहाँनिर। अनि अब चाहिँ यहाँ कपडा धुन लगाइरहेको छु। यहाँनिर कपडा है, यहाँनिर नानीको मेरो भिजाइरहेको छु। अनि अब यो कपडा धोइसकेर चाहिँ म बिहान उठेदेखि चाहिँ बिसाएको छुइनँ गाइस होइन। अब सबै कामहरू गरेको त म भिडियोमा होइन देखाएर पनि साध्य हुँदैन। अब एक्लैले अब क्यामेरा समाउनु पनि गाह्रो हुन्छ कतिपय ठाउँहरूमा। त्यही अनि अब त्यही मोटामोटी काम चाहिँ अब किचनको सबै सकेर अनि अब यहाँनिर चटपटेको सामानहरू रेडी गरेँ भनिहालेँ तपाईँलाई। अनि तपाईँहरूलाई अनि यहाँनिर अब लुगा धुनु लागेको, लुगा धोएर चाहिँ फेरि मेरो चाहिँ म दोकानमै काम छ। फेरि मेरो त्यहाँ चिप्सहरू हिजो फुलाएर प्याकिङ गरिरहेको छु। अब त्यसलाई म अब त्यो हुन्छ नि टाँग्नु काम बाँकी छ। अनि अर्को पिरोवाला चिप्स पनि मैले मोलेर चाहिँ प्याकिङ गर्छु आज म। मेरो काम थुप्रो छ गाइस होइन। अब यतिकैमा यति काम सक्दा नसक्दा अहिले कति बज्यो अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ गाइस होइन। मैले अहिले घरभित्रको काम गरिसक्दा नसक्दै चटपटे खाने मान्छेहरू पनि आउँछ फाटोफुट्टो होइन। मैले चाहिँ भित्रको काम गर्दै घरिघरि दोकान जाँदै चटपटे बनाइदिँदै आउँदै, त्यही भएर कन्टिन्यू यहाँ काम गर्न नपाएर चाहिँ अलिकति लेट भइरहेछ। अहिले दिउँसोको 2 बजिसकेको छ। अब लुगा फटाफट धोएर फेरि दोकानतिर मिठो टर्ने काम छ गाइस। अब लुगा धुन्छु म चाहिँ। सब छोराको लुगाहरू के गर्नु, दिनमा 3-4 चोटि धुनुपर्छ साथीहरू नानीको लुगा। त्यो चाहिँ मेरो अघि लगाएको टी-सर्ट चेन्ज गरेर। मैले चाहिँ गाइस होइन लुगा धोइसकेँ, अब सुकाउनुतिर लाँदैछु। अब यसको लुगा दिनमा 2-3 चोटि धुनुपर्छ। यो अहिले बिहानै मम्मीले धोइदिनु भएको लुगा हो, यो सबै निनामकै लुगा हो। यहाँ फेरि यति थुप्रिरहेछ, अहिले भरे बेलुका फेरि कति थुप्रिने हो। सुकाएको लुगाहरू चाहिँ यति मैले अहिले धोइदिएको लुगाहरू है, सब यसकै हो, सब यसकै लुगा। त्यो फायो र के छ ओइ कता फालेको अहिले? अहिले खुट्टा चाहिँ किचो होइन नि तेरो, अहिले म हुँदैन हुँदैन, खुट्टा आक्का हुन्छ। ओइ अझै उठ उठ, गाडी आयो गाडी गाडी उठी, गाडी आयो गाडी, ऊ छिटो उठ, गाडी आयो गाडी गाडी आयो गाडी गाडी। ऊ निनाम अरे, ऊ जाऊ बोजू निनाम अरे जाऊ, ऊ जाऊ बोजू। ल ल गएको हेर्नु न, ओ हेर्नु न कुद्दै कुद्दै आउँदैछौ। ला चाप्ले निस्क्यो। म चाहिँ गाई छैन अनि लुगा धोइसकेर चाहिँ यसो बाथरुममा यसो हल्का हुन जानु पऱ्यो भनेर भन्दै थिएँ। ठिक्कै यहाँनिर चटपटा खाने यहाँनिर मेरो कस्टमर बोजूहरू आइपुग्नु भएछ। अनि अब म यहाँनिरै चटपटा बनाइदिन लागेको। अब खै यसो क्यामेरा पक्रिदिनु न चटपटे बनाएको।
आमा त बनाउनु पर्दा भिडियो पो बनाउनु थाल्यो नि। लु क्यामेरा यो खाने यो
अलिकति आउनु आउनु यहाँ देखाइदिनु त।
देखिँदैछ।
यो मैले अघि नै किचनको काम सकेर आएर मैले अघि भनेको थिएँ चटपटेको सामान रेडी गरेँ भनेर यो प्याज आलु खोर्सानीहरू तयार गरेर फेरि म भित्र गएको। अनि अघि नै लुगा धोएर फेरि यहाँनिर चटपटे बनाउन आइरहेको छु होइन गाइस।
टाउको देखिएन है।
अब मेरो क्यामराम्यान हाँसेर मरिहाल्नु मर्नु आँट्नु भयो। कति बेसी भएको नि?
हजुर
हजुर, क्यामेरामा स्वर सुनिन्छ कि हजुर।
सुनिन्छ भनेर नबोलौँ भनेको त।
हजुर, तपाईँ चाहिँ नखानुहुने?
म खाँदिनँ, म खाँदिनँ आज।
खोर्सानी दुईवटा लगाइदिउँ।
30को बनाइदिनु न त, दुईजनै खाउँ सँगै।
मैले चाहिँ यो फिङ्गर र यो फिङ्गर अनि त्यहाँपछि यो लामो खाले फिङ्गर चाहिँ हिजो बेलुका मैले फुलाएको हो, घाममा सुकाएको थिएँ। अनि यो चाहिँ हिजो प्याकिङ गरेँ, यसलाई फिन्जाउनु बाँकी छ डोरीमा लगाएर। अनि यो चाहिँ यसलाई चाहिँ मसलाहरू मोलेर चाहिँ नुन खोर्सानीहरू अजिनाहरू लगाएर मजाले मोलेर चाहिँ प्याकिङ गर्नु बाँकी छ। हिजो मैले भ्याइनँ। अब म यसलाई यहाँनिर प्याकिङ गर्नुको लागि मसला लाउँदैछु। म के के लाउँछु भन्दाखेरि यो चाहिँ ब्ल्याक सल्ट र सल्टको मिक्स हो होइन। अनि यसलाई बेसी पनि लाउनु हुँदैन, फेरि नुन कडा भने पनि मिठो हुँदैन। अलिकति लगाउँदैछु। अनि यहाँ चाहिँ हाम्रो अजिना, यहाँ चाहिँ लाल मिर्च, डल्लो खोर्सानी, यसलाई चाहिँ मजाले मिक्स गरिदिनुपर्छ। बल्ल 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 मैले यहाँनिर चिप्सहरू, यहाँनिर दुई खाले चिप्सहरू चाहिँ मैले यहाँनिर प्याकिङ गरिसकेको छु। अब यसलाई चाहिँ म यहाँनिर मेरो यो चाहिँ पुरानो चिप्स हो, एउटा मात्रै रहेको छ। यो तारमा म यसलाई यसरी उनेर यहाँनिर यहाँ अगाडि झुन्डाउँछु यसरी होइन। यहाँनिर चिप्सहरू प्याकिङ गरेर पनि यहाँनिर तारमा यसरी उनेर दुईवटा चिप्स चाहिँ यसरी मैले यहाँनिर लगाइदिइसकेको छु। यो 10 रुपियाँ गोटा हो। यहाँनिर चिप्सहरू यहाँनिर फुलाएर झुन्डाइ नसक्दाखेरि नै यहाँनिर 4 बजेर 40 मिनट गइसकेछ, 5 बजिसकेछ होइन गाइस। अब दिनभरिको मेरो काम यस्तै नै हो, यता गर्दा उता गर्दा बिच बिचमा चटपटेहरू पनि बेचेँ, त्यसको चाहिँ मैले भिडियो बनाइनँ अब। अनि त्यहाँपछि चाहिँ रात पऱ्यो, यति गर्दै अब रात परिसक्यो। अनि अब के गर्नु, फेरि त्यही बिहानको रुटिन, फेरि भात सब्जी पका, बेलुकाको मालमाता मोल अनि सानाकसिनी गर। अब त्यही हो आजको मेरो काम। अब सक्यो मेरो आजको दिन बित्यो।
लाइटर दिनु न।
लाइटर ल अब यस्तै छ गाइस, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। अब बेलुकाको भात सब्जी पकाउँछु, खान्छु, मम्मी पापालाई पनि दिन्छु, मालमाता सानाकसिनी गर्छु, घर सरपत्ता गर्छु अनि सुत्छु गाइस। मेरो चाहिँ दिन यसरी नै बित्दैछ दिनचर्या। हजुरहरूको कसरी बित्छ गाइस होइन, मलाई पनि कमेन्ट गरेर बताउनु होला। मेरो यस्तै हुन्छ कि हजुरहरूको पनि के हुन्छ? केही काम त गरे जस्तो हुँदैन, तर पनि रात पर्छ। यहाँ दोकानमा पनि कस्टमर अगाडि आइरहेछ, यहाँ दुईवटा दोकान हेर्दैछु। पापा चाहिँ यहाँ बजार जानुभएको छ, यहाँ चटपटे पसल चटपटे नै बेच्दै, अनि यता अर्को दोकान पनि हेर्दै गरिरहेको छु हो। यहाँनिर टोइलेट आएर मर्नु बेला भइरहेको छ, यहाँनिर टोइलेट गर्ने पनि फुर्सद छैन। मम्मी चाहिँ यहाँनिर नानीलाई सुताएर, नानीलाई हलाउँदै सुताइराख्नु भएको छ। अब हलाउँछ भने बित्तिकै नानी फेरि उठिहाल्छ, त्यही भएर त्यसलाई सुत्दाखेरि पनि कोख्रोमा हलाइराख्नुपर्छ। अनि एकजना त नानीलाई सुत्दा होस् उठ्दा होस् ढुक्कै चाहिन्छ। ल यति भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। अब मैले यहाँदेखिको पछाडिको काम त भनिहालेँ, अब बेलुकाको भात सब्जी खानासिनिक त्यही हो होइन। कस्तो लाग्यो हजुरहरूलाई चाहिँ मेरो आजको दिनचर्या? आजको होइन, मेरो डेलीको रुटिन नै यही हुन्छ गाइस होइन। अब अनि आज यति भन्दै बिदा लिन चाहन्छु सबैलाई, बाई बाई। प्लिज मेरो च्यानललाई चाहिँ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
एउटा उयो दिनु।
यति भन्दै बाई।